इनिशा विकको हत्यापछि जुन कर्णाली प्रदेशमै तनाव भएको छ, यसले तपाईँलाई कतिको प्रेसर बढाएको छ?
होइन कि यो चाहिँ दुखद घटना हो कि त्यो दुखद घटनामा मैले परिवारलाई भेटेको कुरा भेटेको थिएँ। त्यसको चाहिँ भ्रमपूर्ण समाचार सम्प्रेषित गरेको एउटा अवस्था छ। त्यसको चाहिँ अब कानुन बमोजिम निष्पक्ष ढङ्गले र प्रभावकारी ढङ्गले र पीडितलाई न्याय हुने गरी कानुनी कारवाही गर्ने कुरा गर्नुपर्ने हुन्छ। त्यसमा प्रदेश सरकारको सहयोग समर्थन रहने कुरा रहन्छ। त्यो घटना दुखद हो। त्यो आधारबाट चाहिँ हाम्रो समाजमा यस्ता घटनाहरूलाई निरुत्साहित गरेर अगाडि बढ्ने गरी अगाडि बढ्दा मात्रै सुरक्षित समाजको निर्माण गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
परिवारलाई भेट्दैमा त्यस्तो भ्रमपूर्ण समाचार चाहिँ के आयो र यहाँलाई तनाव भयो?
होइन, उहाँहरूले तपाईँकै अब चाहिँ के भन्दाखेरि कतिपय मिडियाहरूले भनिरहेछ नि, दबाब दियो, प्रलोभन गर्यो, के गर्यो भन्ने कुरा आइरहेछ नि। त्यो कुनै कुरा केही पनि गरेको होइन। उहाँको आमालाई मैले भेटेको कुरा हो। उहाँले उठाउनुभएका कतिपय जिज्ञासामा चाहिँ कारवाही हुन्छ, कारवाही गर्ने प्रक्रियामा हाम्रो सहयोग रहने स्थिति रहन सक्छ। त्यो तपाईँलाई विश्वास लाग्ने गरी के कारवाही गर्नुपर्ने कुरा रहन्छ, केही कमी रहेछ भने सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कुरा गरिन्छ भनेर भनेको एउटा अवस्था थियो।
हत्यारालाई कारवाही गर्ने र इनिसालाई न्याय दिलाउने काममा मुख्यमन्त्रीको रूपमा तपाईँको भूमिका के हुन्छ, के सहयोग रहन्छ?
होइन, मैले अहिले तपाईँलाई त्यही मेरो पोस्टबाट पनि पोस्ट गरेको कुरा रहन्छ कि प्रदेश सरकारका तर्फबाट यद्यपि यो सङ्घीय मामिला अन्तर्गत रहेको प्रहरीले अनुसन्धान गर्ने कुरा हो र प्रहरीको पनि केन्द्रीय तहको ध्यानाकर्षण गरेर केन्द्रीय तहको अनुसन्धान टोली सुर्खेतसम्म आइपुगेको एउटा अवस्था छ। त्यो तथ्यबाट कानुन अनुसारको चाहिँ पीडितलाई न्याय दिलाउने कुरामा मेरो चाहिँ सहयोगमा कुनै कमी रहने स्थिति रहँदैन। त्यो आधारबाट मेरो तर्फबाट सहजीकरण गर्ने कुरा चाहिँ मेरो तर्फबाट हुन्छ नै।
अन्याय परिरहेको छ एउटा परिवारलाई, उनीहरू न्याय खोजिरहेका छन्। अब यहाँ केन्द्रीय अनुसन्धान ब्युरो पनि त्यहाँ पुगेको छ। अब यति हुँदा हुँदै पनि सब उठ्न सकिरहेको छैन, कारण चाहिँ तपाईँमाथि दोष थोपरिएको छ, किन होला?
म होइन नि, सब उठा मसँग त किन त्यो कारण थोपरिनु पर्ने के कुरा कारण छ र कि सब उठाउने कुरा परिवारको कुरा हो कि उहाँहरूको कुरा हो कि त्यसमा म मेरा कारणले थोपरिनु पर्ने कुनै कारण छैन। त्यो कुरा चाहिँ तपाईँलाई पनि म प्रश्न पार्न चाहन्छु। सरकारका तर्फबाट प्राथमिकताका सहित केन्द्रीय तहको अनुसन्धान यहाँ आइसकेको एउटा अवस्था छ। पीडकले दिएको जाहेरी दर्ता भएर अनुसन्धानको प्रक्रियामा अगाडि बढेको एउटा अवस्था छ। त्यसमा उहाँहरूको माग के हो, उहाँ किन के त्यो शव उठाउने कुरा के कुराले रोकिरहेछ, त्यो त सम्बन्धित चाहिँ पीडित पक्षले जान्ने कुरा हो। त्यसमा मसँग जोडिनु पर्ने कुनै केही कुरा छ जस्तो मलाई लाग्दैन।
जस्तो परिवारलाई भेट्नुभयो, परिवारको कुरा चाहिँ के थियो त?
परिवारको कुरा चाहिँ मलाई यस्तो भयो, छोरी यसरी गयो, मैले त्यहाँ गएर कतिपय कुरा थाहा पाएँ। उहाँको परिवारको चाहिँ मृतकको चाहिँ के भन्छ बुवा बाहिर हुनुहुँदो रहेछ, बिहान यसरी गएको भनेर उहाँहरूले चाहिँ कतिपय नयाँ कुरा उहाँको आमाले मलाई त्यहाँ बताउने कुरा रह्यो। अनि मैले भने अब के गरिदिनु पर्ने हुन्छ, तपाईँलाई के लागिरहेछ त भन्दा पुलिस प्रशासनले जे जसरी ध्यान दिनुपर्ने हो, प्राथमिकता राख्नुपर्ने कुरा हो, त्यो नगरिरहेको अनुभूति हामीलाई भएको एउटा अवस्था छ भनेर उहाँहरूले भन्नुभयो। मैले उहाँहरूलाई के भने भने यो कारवाही हुन्छ, कारवाहीका लागि प्रदेश सरकारका तर्फबाट पहल कदमी रहने कुरा मेरा तर्फबाट हुने स्थिति रहन्छ। तपाईँले भने मुताबिकको जाहेरी दर्ता भएको एउटा अवस्था रहेछ, छिटो प्रक्रियालाई अगाडि बढाइदिने कुरामा मेरो पनि सहयोग हुन्छ भन्ने कुरा गर्दा आमाको कुरा र मेरो बिचमा भएको कुरा चाहिँ अहिले मिडियामा आएको जस्तो त्यस्तो थिएन। उहाँले चाहिँ ल सौहार्दपूर्ण ढङ्गले चाहिँ विश्वस्त हुनुभएको एउटा अवस्था थियो। तर अब कतिपय साथीभाइहरूले त्यसको अपव्याख्या गरेर बाहिर सम्प्रेषित गर्ने जुन कुरा भयो त्यसप्रति मेरो ध्यान गयो। पछि मैले आफ्नो कुरा चाहिँ परिवारलाई यो कुरा भनेको, प्रदेश सरकारले यो कुरा गर्छ, मेरो यो दायित्व रहन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ चाहिँ मैले आफ्नो तर्फबाट पनि प्रश्न पारिसकेको एउटा अवस्था छ। तर अब त्यसैलाई कतिपयले अतिरञ्जित बनाएर छलफल गर्ने विषयलाई अहिले मैले सुनिरहेको छु, त्यसबाट अन्यथा मान्नुपर्ने केही कुरा छैन।
जस्तो परिवारले तपाईँलाई भने रहेछन्, प्रहरीलाई भनिदिनु पर्यो भनेर, यहाँले प्रहरीलाई के भन्नुभयो र प्रहरीले
त्यसपछि त्यहाँबाट आइसकेपछि तत्काल मैले चाहिँ के भन्दाखेरि पुलिसलाई चाहिँ के भन्दाखेरि यहाँको एसपी साहबलाई कुराकानी गरेपछि मैले पनि एउटा सुझाव दिएँ कि तपाईँले गरेको कुरा सार्वजनिक सम्प्रेषण गरिदिनुहोस् बाहिर, तपाईँले गरेको भन्ने भएको छ, पीडितलाई नगरेको भन्ने लागिरहेछ, प्राथमिकतामा नपारेको एउटा स्थिति छ भन्ने साथ उहाँले पछाडि चाहिँ मलाई लाग्छ जिल्ला प्रहरी कार्यालयको प्रवक्ताले केही कुरा सम्प्रेषण गरेको अवस्था मैले त्यस्तो देख्छु। त्यसपछि प्रदेशको प्रहरी प्रमुखसँग पनि मेरो भेटघाट भयो, मैले उहाँलाई पनि भने उहाँले पनि चाहिँ त्यसलाई चाहिँ कुन्दारी सकारात्मक ढङ्गले चाहिँ अगाडि बढाएको एउटा अवस्था म त्यस्तो देख्छु। तर प्रशासनले पनि गर्नुपर्ने काम गरिरहेकै एउटा अवस्थामा जे सडकबाट जे कुरा भनेर भनिएको एउटा अवस्था छ, त्यसले कतिपय अवस्थामा चाहिँ प्रभाव पार्ने हुन्छ नि, गर्दा गर्दै पनि यस्तो एउटा स्थितिको कुरामा लैजाने एउटा स्थितिको कुरा पनि हुन सक्ने एउटा स्थिति रहन सक्छ। त्यस कारणले मैले उहाँहरूलाई भेटिसकेपछि सुरक्षा निकायकाहरूलाई चाहिँ पीडितहरूको वा अभिभावकहरूको बुझाइ यस्तो रहेछ, तपाईँहरूको बुझाइ र अभिभावकको बिचमा खाडल देखेँ, त्यस कारणले तपाईँले सबै कुरा सार्वजनिक गरिदिनुहोस् भनेपछि उनीहरूले कतिपय कुराहरू प्रवक्ता मार्फत चाहिँ सार्वजनिक गरेको, पछि एसपीले पनि सार्वजनिक मिडियामा चाहिँ जिम्मेदारी गरेको एउटा अवस्था छ र प्राथमिकताका साथ त्यो कामलाई अगाडि बढाएको एउटा अवस्था छ। र अहिले त प्रहरीको चाहिँ सङ्घीय युनिट नै यहाँ आएर त्यसलाई प्राथमिकताका साथ चाहिँ के भन्दाखेरि अनुसन्धानको पाटोलाई अगाडि बढाएको एउटा अवस्था छ त।
हजुर, अब यति हुँदाहुँदै पनि न्याय नपाउने जुन आशंका व्यक्त भइरहेका छन्, तपाईँको तर्फबाट न्याय पाउने विश्वासिलो आधार के भन्न चाहनुहुन्छ?
होइन कि न्याय त के हो त भन्दाखेरि चाहिँ उहाँहरूले जो जसलाई भन्नुभएको थियो त्यसको नाममा मुद्दा दर्ता भएको छ, ती मान्छेहरू गिरफ्तार भएको एउटा अवस्था छ, अपराधी बेवारिसेको अवस्थामा रहेको अवस्था छैन, त्यसमा संलग्न रहेको रिपोर्टहरूले चाहिँ अझ विश्वसनीयताका निम्ति चाहिँ केन्द्रीय टोली यहाँ पठाएको छ, कतिपय जाँच पडतालका निम्ति काठमाडौँ पठाएको एउटा अवस्था छ। त्यो अनुसन्धान गर्ने निकायले गर्ने कुरालाई हेलचेक्राइ गर्यो भने मेरा तर्फबाट खबरदारी गर्ने कुरा, सहजीकरण गर्ने कुरा चाहिँ हुन्छ, तर सम्बन्धित निकायले गरिरहेको काम त गर्न त दिनु पर्यो, धैर्य त हुनु पर्यो नि त हामी सबै।
अब तत्काल पीडितलाई तपाईँको कर्णाली प्रदेश सरकारले के सहयोग गर्न सक्छ त अरू?
होइन, उहाँहरूले मसँग कर्णाली प्रदेश सरकारलाई यो गरिदिनु पर्यो भन्ने हिसाबले अहिलेसम्म मसँग कोही आउनु भएको, छलफल गर्नुभएको होइन। मैले त आफ्नो दायित्व कर्तव्य ठानेर चाहिँ के हो त भन्दाखेरि त्यो ठाउँमा मैले पुगेर चाहिँ केही कुरा उहाँहरूको कुरा पनि बुझ्ने, अवस्था स्थितिको चाहिँ जानकारी लिने, उहाँलाई पनि चाहिँ के हो त भन्दाखेरि सरकारका तर्फबाट कतिपय आश्वस्त पार्ने गरिएको प्रयत्न हो। मसँग छोकिएर वा प्रदेश सरकारले यो गरिदिनु पर्यो भन्ने तहका आधारबाट कुनै कुरा उठेको अवस्था छैन। त्यो चाहिँ के भन्दाखेरि उहाँहरूको छिटो प्रभावकारी ढङ्गले कानुनी कारवाही हुनु पर्यो भन्ने कुरा नै उहाँको माग छ। त्यो कानुनी कारवाहीका लागि सम्बन्धित निकायको केन्द्रीय तहको समेत ध्यान आकर्षण भएर काम गरिरहेको एउटा अवस्थालाई मैले अहिले अन्यथा मान्नुपर्ने, अन्यथा भन्नुपर्ने अवस्था त म देख्दिनँ त।
अब तपाईँको सम्पूर्णलाई अनुरोध के छ तपाईँलाई सुनिरहनु भएका सबैलाई?
म सबैलाई के अनुरोध र आग्रह गर्न चाहन्छु भन्दाखेरि त्यो घटना एकदम दुखद घटना हो। त्यस्तो घटना नघट्ने गरी हामीले चाहिँ सुरक्षित समाज निर्माण गर्नुपर्ने एउटा अवस्था रहन्छ। तर घटेका घटनाहरूको पनि तथ्य सत्यका आधारबाट प्रतिक्रिया दिनेहरूले, सहयोग गर्नेहरूले, अभियानकर्ताहरूले साँचो तथ्य चाहिँ कुरा सार्वजनिक गर्ने कुरा गरेर अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ। त्यसलाई अतिरञ्जित गरेर हुन्छ नि, हामी कहाँ चाहिँ गल्ती गर्नेलाई पनि ओझेलमा पार्ने कुरा कहीँ कतै गर्नु हुँदैन। तर गल्ती गरेका नाममा समाजमा चाहिँ के हो त भन्दाखेरि चाहिँ मिलेर बसिरहेको समाजमा चाहिँ सद्भाव क्रिएट गर्ने गरी, सद्भाव गर्ने गरी हामी अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। तपाईँले नै देखिरहनु भएको छ कि संलग्न नरहिरहेको म जतिको व्यक्तिका लागि त अब काठमाडौँको चाहिँ माइती घरमा बसेर वरिष्ठतमहरूले नाम लिएर अब चाहिँ औँला ठड्याएर व्यक्त गरिरहनु भएको एउटा अवस्था छ। त्यसले चाहिँ परिस्थितिलाई चाहिँ के हो त भन्दाखेरि सामान्यकृत बनाउने एउटा परिस्थिति रहँदैन। म फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु, पीडितहरूले न्याय पाउँछन्, पाउने गरी नै सम्बन्धित निकायहरूको सक्रियता बढेको एउटा अवस्था रहन्छ। त्यहाँ कहीँ कतै चाहिँ प्रदेश सरकारको सहयोग वा मेरो पनि जरुरत चाहिँ कोही कसैले ठान्नुभयो भने म त्यसका लागि तयार रहेको एउटा अवस्था छ। उहाँहरू कोही कसैले नगरेको भए पनि सुरक्षित समाज निर्माण गर्नका निम्ति यस्ता किसिमका कामहरूलाई निरुत्साहित गर्ने कुरामा मेरो सक्रिय भूमिका रहन्छ।
अब इनिसा जस्तै अरू छोरीहरू पनि असुरक्षित भएको महसुस नगरून् भन्नका लागि त शान्ति सुरक्षाको अवस्था त अझ मजबुत बनाउनु पर्ने देखियो नि होइन कर्णाली प्रदेशमा?
शान्ति सुरक्षाको गर्नु पर्यो, जनचेतना जगाउनु पर्यो, अभिभावकहरूले पनि ध्यान दिनु पर्यो, स्कुलले पनि ध्यान दिनु पर्यो। त्यहाँ प्रविधिको प्रयोग गर्दा चाहिँ हामीलाई आज अभिभावकले भनेको मान्दैनन्, मोबाइलले भनेको मान्ने परिस्थितिमा हाम्रा तन्य हाम्रो समाजहरू ग्रसित भएको एउटा अवस्था छ। तर सुरक्षित समाज निर्माण गर्ने कुराको चाहिँ प्रत्याभूति गर्न सकिएन भने एकाध घटनाले हाम्रो समाज असुरक्षित भएको अनुभूति भयो भने त्यसले समाजमा नकारात्मक प्रभाव पार्छ। त्यतापट्टि चाहिँ हामी सबै सचेत भएर सामूहिक प्रयत्नका आधारबाट सुरक्षित समाज निर्माण गर्नुपर्ने हुन्छ।
गल्ती गर्नेहरूलाई दण्डित गर्नुपर्ने अवस्था रहन्छ। दण्डित गर्ने निकायहरू परिभाषित छन्, अनुसन्धान गर्ने निकायहरू परिभाषित छन्। तिनले गर्नुपर्ने कामको समेत म चाहिँ एउटा जनप्रतिनिधिप्रति आशा भरोसा राख्ने कुरालाई म अन्यथा ठान्दिनँ। तर अनुसन्धान गर्ने एउटा निकाय छ, न्याय दिने एउटा निकाय छ, त्यसलाई सहयोग पुग्ने गरी, पीडितलाई न्याय पुग्ने गरी, गल्ती गर्नेलाई चाहिँ के भन्दाखेरि दुरुत्साहित गर्ने गरी हामी सबैले भूमिका खेल्न सकियो भने मात्रै यो सामूहिक अभियानमा सफलता प्राप्त गर्न सकिन्छ। एकले अर्कालाई दोषारोपण गरेर मलाई लाग्छ जनमत त केही दिन निर्माण होला, तर त्यसले चाहिँ सुरक्षित समाज निर्माण गर्न सकिँदैन।
मुख्यमन्त्रीज्यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।